हेलो गाइस, नमस्ते अनि स्वागत छ मेरो च्यानल दार्जिलिङ विशालमा। र म चाहिँ अहिले म सुतिरहेको छु है। र म चाहिँ आज के भन्न चाहन्छु भन्दाखेरि चाहिँ मैले अस्ति फर्स्ट डोज है, भ्याक्सिन फर्स्ट डोज लाउँदाखेरि चाहिँ मैले एउटा भ्लग पनि बनाएको थिएँ है। आज चाहिँ मैले भ्लगै बनाउनु पाइनँ है, त्यस्तो टाइम पाएन, हिँडेर जानु पऱ्यो है, त्यही भएर अलिकति प्रब्लम भएर भ्लग बनाउनु पाइनँ, भिडियो बनाउनु। र म चाहिँ भर्खर अहिले भर्खर लगभग 1 घन्टा जस्तो हुन आँट्यो है, भर्खर भ्याक्सिन लगाएर चाहिँ मेरो चाहिँ सेकेन्ड डोज भ्याक्सिन लगाएर चाहिँ आएर पनि है सुतिरहेको छु। र ज्वरो चाहिँ आएको छैन आउनु चाहिँ है, तर पनि अब कस्तो अब ज्वरो आउला जस्तो चाहिँ हुँदैछ अब हल्का होइन। र भिडियो चाहिँ किन बनाएको भन्दा अब फर्स्ट डोजको चाहिँ भिडियो बनाएको थिएँ, अब सेकेन्ड डोजको चाहिँ अब नबनाउनु पनि अब अलिकति उयो भयो नि त हो। अन्त त्यही भएर चाहिँ घर आइसकेर म सुतिरहेको छु है। र म माथि बनाउनु पाइनँ नि त भिडियो, र घरमा आएर चाहिँ सुतिरहेको छु अब हल्का है, हल्का अब ज्वरो आउला जस्तो चाहिँ हुँदैछ है, र पनि अब भिडियो बनाइरहेको छु। र अस्ति फर्स्ट डोज भ्याक्सिन लगाउँदा चाहिँ भ्याक्सिन लगाएर आएँ, त्यहाँदेखि चाहिँ अन्त बेलुका खानासाना खाएर घरमा आएर चाहिँ सुतेर चाहिँ अब आउँदैन, अब ज्वरो आएको थिएन त्यति बेलासम्म होइन। र पनि अब मैले बेलुका एउटा प्यारासिटामोल खाइकन सुतेँ, तर पनि एकदम बेलुका लगभग 12 बजी होला, 11-12 बजीदेखि चाहिँ पुरा ज्वरो आयो है। त्यसरी नै दुई दिन चाहिँ डरलाग्दो ज्वरो आयो। र 3 दिनमा चाहिँ अब अलिकति, 3 दिन बाद चाहिँ अब हल्का उक्लिसक्यो है। र अब आज पनि डर चाहिँ लागिरहेको छ अब ज्वरो आउँछ भनेर है। तर अब सोच्दैछु कि अब ज्वरो चाहिँ नआओस् भनेर है। अस्ति नै आम्मा राति बेलुकादेखिको है 2 दिन ज्वरो आएर चाहिँ आम्मा प्यारासिटामोल दबाई चाहिँ खाँदा खाँदा भएको, यस्तो डेन्जर ज्वरो आएको, आगो त्यो तातो हुन्छ नि त्यस्तै तातो हुन्छ है। र अब त्यस्तो चाहिँ नहोस् भनेर सोचिरहेको छु। र भिडियो नबनाएको पनि धेरै भएको थियो है। र अब आजको भिडियो चाहिँ त्यस्तो क्वालिटी चाहिँ राम्रो आउँदैन होला सायद, म चाहिँ भित्र छु नि त, अन्त उज्यालो त उज्यालै छ, बाहिर हेऱ्यो उज्यालै छ कि, तर म यहाँ भिडियो बनाउँदा चाहिँ अलिकति क्लियरै आएको छैन, अलिक कालो कालो आइरहेको छ। मेरो क्यामेराले नै अब यत्तिकै देखाएको होला है सायद। अब क्यामेराहरूबाटै खिचेको भए त अलिक क्लियर हुन्थ्यो होला, मेरो फोनबाट है, फोनबाट चाहिँ अलिक राम्रो आएन। र मेरो पनि फाइनली है भ्याक्सिनेसन कम्प्लिट भयो। र भ्याक्सिनेसन कम्प्लिट भयो र अब चाहिँ अब कुनै डर भएन नि त। अब डर भएन भन्दैमा अब मास्क नलगाइ हिँड्नु त भएन है। ठिकै छ, आजको भिडियो म यतिमै बन्द गरिरहेको छु है। ल सबैलाई बाई बाई।